नमस्ते भाइ बहिनीहरू, हामी EPS topic अन्तर्गत अभ्यास गर्ने क्रममा च्याप्टर 13 को आज भाग 2 मा छौँ। यो पाठको टपिक छ छुमाल 활동, सप्ताहको क्रियाकलाप साथै 한국인의 종교, कोरियनहरूको धर्म। आज 2083 साल 4 महिनाको 18 गते सोमबार। हामी सबैभन्दा पहिले हिजो खाली ठाउँ अभ्यास गर्दा गर्दै बाँकी रहेको खाली ठाउँहरू पुनः अभ्यास गरौँ। क्वेसन नम्बर 15। 주말에 सप्ताहन्नमा 친구 집을 ड्यास ड्यास 같이 저녁을 먹었어요. 정말 즐거웠어요. 1. 준비해서. 2. 방문해서. 3. 준비하려고. 4. 방문하니까. एन्सर कति नम्बर? एन्सर हो 2, 방문해서 भनेको भेटघाट गर्न गएर, 준비해서 तयारी गरेर, 준비하려고 तयारी गर्नको निमित्त, 방문하니까 भेटघाट गर्न गएकोले गर्दा। क्वेसन नम्बर 16। 요즘에는 हिजो आज 할 일이 없어요. गर्ने काम छैन। 그래서 त्यसैले। 1. 피곤해요. 2. 한가해요. 3. 바빠요. 4. 늦어요. एन्सर कति नम्बर? एन्सर हो 2, 한가해요 भनेको फुर्सद छु। 1. 피곤해요. थकित छु। 3. 바빠요. व्यस्त छु। क्वेसन नम्बर 17। 요즘은 हिजो आज 계속 야근을 해서 लगातार ओभरटाइम गरेकोले गर्दा 너무 ड्यास ड्यास 그래서 त्यसैले 이번 주말에는 यो सप्ताहमा 쉬려고 해요. आराम गर्ने, रेस्ट गर्ने विचार गरेको छु। 1. 피곤했어요. 2. 바빴어요. 3. 기뻤어요. 4. 슬펐어요. एन्सर कति नम्बर? 네, एन्सर हो 1, 피곤했어요. क्वेसन नम्बर तलतिर हामी 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरामा जाउँ। 1. 아버지께서 बुवा चाहिँ 좀 थोरै 편찮으셔서 अलिकति अस्वस्थ भएर, अस्वस्थ हुनुभएर 빨리 나으시기를 바라는 의미로 चाँडै स्वस्थ हुनुहोस् भन्ने कामनाका साथ 교회에 가서 चर्चमा गएर 기도를 했습니다. मैले प्रार्थना गरेँ। 아버지가 बाबा चाहिँ 건강해지셨으면 좋겠어요. बाबा चाहिँ चाँडै स्वस्थ हुनु भइदिए राम्रो हुने थियो। 1. 기회, 기회. 2. 소원. 3. 행사. 4. 계획. एन्सर कति नम्बर? यस, एन्सर हो 2, 소원। 소원 भनेको इच्छा, आशा, कामना। 1. 기회 भनेको मौका। 3. 행사 कार्यक्रम। 4. 계획 योजना। क्वेसन नम्बर 2। 예수님을 탄생을 기념하는 날이면 매년 12월 25일에 행사가 열려 지킵니다. जिसस क्राइस्ट चाहिँ जन्मनु भएको अवसरमा एउटा सम्झना गरिने दिन हो भने हरेक वर्षको 12 महिनाको 25 तारिक विभिन्न कार्यक्रमहरू गरेर मनाइने गरिन्छ। 1. सक्खा थान्सिनिल, रामादान। 3. फुहालछल। 4. क्रिसमस। एन्सर कति नम्बर? एन्सर हो 4, क्रिसमस भनेको क्रिसमस। सक्खा थान्सिनिल भनेको बुद्ध जयन्ती, रामादान भनेको इस्लामहरूको चाड, फुवालछल भनेको पुनरुत्थानको चाड। आन्सर हो 4। क्वेसन नम्बर 3। 저는 일요일마다 교회에 갑니다.
हरेक आइतबार म चर्च जाने गर्छु। 하나님께 기도를 드리고 परमेश्वरको नाममा प्रार्थना गर्छु। 성경을 읽습니다. बाइबल पनि पढ्ने गर्छु। 목사님의 설교를 듣고 목사님को प्रवचन सुनेर 찬송가도 부릅니다. भजन पनि गाउने गर्छु। 예배가 끝날 때 भनेको यो आराधना चाहिँ सकिने समयमा 헌금을 내고 भेटीहरू चढाएर 점심을 먹습니다 भनेको म दिउँसोको खाना खाने गर्छु। यो मैले गरेको चर्चमा गर्ने कार्य के हो? 1 예배 순서, 2 행사 소개, 3 행사 종류, 4 종교의 금기। आन्सर कुन हो? यस, आन्सर हो 1 예배 순서 भनेको आराधना गर्ने क्रम। चर्चमा प्रोटेस्टेन्ट चर्चहरूले यसरी परमेश्वरको नाममा आराधना गर्ने गर्छन्। 2 행사 소개 कार्यक्रमको परिचय, 3 행사 종류 कार्यक्रमको प्रकार, 종교의 금기 भनेको धर्ममा निषेधित कुराहरू। क्वेसन नम्बर 4। 저는 한국에서 일도 하면서 자동차 정비 교육도 받고 있습니다. म चाहिँ कोरियामा काम पनि गर्दै गाडी मर्मत गर्ने अथवा गाडी बनाउने तालिम पनि लिइरहेको छु। 돈도 벌면서 पैसा कमाउँदै 전문적인 정비사가 되고 싶습니다 भनेको पैसा पनि कमाउने अनि एउटा स्पेसलिस्ट अथवा विशेषज्ञ टेक्निसियन गर्ने के इच्छा छ, टेक्निसियन बन्ने मेरो इच्छा छ। 1 기도, 2 꿈, 3 예의, 4 예절। आन्सर कुन हो भन्नुहोस् त? यस, एन्सर हो 2 꿈 भनेको सपना। सपना भनेको दुईटा अर्थ हुन्छ, एउटा सुतेर देखिने, एउटा योजना प्लान। खिदो प्रार्थना, येवी शिष्टता, येजल संस्कार। क्वेसन नम्बर 5। 토요일에는 집에서 빨래하고 청소를 합니다. शनिबार चाहिँ घरमै कपडा धुने अनि सरसफाइ गर्ने कार्यहरू गर्छु। 일요일에는 आइतबार चाहिँ 친구들 만나 साथीहरू भेटेर 다양한 음식을 만들어 먹습니다. विभिन्न किसिमका खानेकुराहरू बनाएर खाने गर्छु। मेरो यो के हो? 1 주말 공부, 2 주말활동, 3 주말 모임, 4 주말 회식। आन्सर कुन हो भन्नुहोस् भन्नुहोस्। आन्सर हो 2 주말활동 भनेको सप्ताहका क्रियाकलापहरू। 1 को सप्ताहमा को पढाइ, 3 주말 모임 भनेको सप्ताहको भेटघाट अथवा मोइम भनेको ग्यादरिङ हुने, 회식 भनेको कम्पनीको पार्टी। क्वेसन नम्बर 6। 저는 요즘 일이 많아서 म चाहिँ हिजो आज काम अत्यन्त बढी भएर आज छोआयो, अत्यन्तै मलाई राम्रो लागेको छ। 일이 많으면 काम बढी भयो, धेरै भयो भने 돈도 많이 벌 수 있고 धेरै पैसा पनि कमाउन सकिन्छ। 밖에 나갈 시간이 별로 없어서 बाहिर जाने समय पनि नहुने भएकोले 돈도 많이 저축할 수 있기 때문입니다 भनेको कि 때문이에요 भनेको बाहिर जाने समय नभएकोले गर्दा पैसा पनि धेरै के हो त बचावट गर्न सकिन्छ अथवा सेभ गर्न सकिन्छ। यो के हो? 1 체력, 2 기분, 3 활동, 4 진료। एन्सर कुन हो भन्नुहोस्? एन्सर हो 2 기분 भनेको मुड एकदमै राम्रो छ, उसको मुडमा आएको कुराहरू भन्दैछ। 체력 भनेको सामग्री, 활동 क्रियाकलाप, 진료 उपचार। अब तलतिर पढौँ। तल दिएको कुरा पढेर फरक कुरा छान्नुहोस्। यो प्यासेज पढ्दैछौँ है हामी। 한국은 여러 종교를 존중하는 다종교 국가입니다 भनेको कोरिया चाहिँ सबै धर्मलाई सम्मान गर्ने एउटा धर्मनिरपेक्ष राष्ट्र हो अथवा बहुधार्मिक राष्ट्र हो। 개신교 प्रोटेस्टेन्ट, फुलग्यो बुद्ध, 천주교 क्याथोलिक 믿는 사람들이 많으며 यी धर्ममा आबद्ध भएका अथवा यी धर्ममा आस्था भएका अनुयायीहरू धेरै छन् भने 종교가 없는 사람도 많습니다. धर्ममा नास्तिक भएका मान्छेहरू धेरै छन्। 개신교 신자들은 प्रोटेस्टेन्टका अनुयायीहरू के गर्छन् भन्दा 교회에서 भनेको चर्चमा गएर 예배를 드리고 परमेश्वरको नाममा, जिसस क्राइस्टको नाममा आराधना गर्ने गर्छन् भने 천주교 신자들은 भनेको क्याथोलिक धर्मका अनुयायीहरू चाहिँ 성당에서 미사를 드립니다 भनेको 성당मा गएर मारियाको नाममा आराधना गर्ने गर्छन्। 불교 신자들은 भनेको बुद्धका अनुयायीहरू चाहिँ 절에서 예배를 드립니다 भनेको गुम्बामा गएर बुद्धको मूर्तिमा ढोग गर्ने गर्छन्। 한국에서는 कोरियामा क्रिसमस र 부처님 오신 날이 भनेको बुद्ध जयन्तीको दिन चाहिँ 공휴일이며 भनेको एउटा सार्वजनिक बिदा हो भने 많은 사람들이 धेरै मान्छेहरू 교회와 절에 모입니다 भनेको यो दिन चाहिँ चर्च र गुम्बामा धेरै जम्मा हुने गर्छन्। यो पाठको तपाईहरुले सारांशमा बुझ्नुपर्ने कुरा हो, बुझ्नुभयो नि? अब के मिल्दैन त? एक, 한국은 여러 종교를 존중하는 다종교 국가입니다. कोरिया चाहिँ सबै धर्मलाई उत्तिकै सम्मान गर्ने बहुधार्मिक राष्ट्र हो। बहुधार्मिक राष्ट्र हो नि हैन? यस हो। 개신교 신자들은 교회에서 예배를 드립니다. प्रोटेस्टेन्टका अनुयायीहरू चर्चमा गएर परमेश्वरको नाममा आराधना गर्छन्। यस। 3, 크리스마스와 부처님 오신 날은 क्रिसमस र गौतम बुद्ध जयन्ती चाहिँ 공휴일입니다 भनेको सार्वजनिक बिदा हो। 4, 한국 사람들은 종교를 절대 믿지 않습니다. कोरियन मान्छेहरू कसैले पनि धर्ममा आस्था राख्दैनन्, हो र? होइन। त्यसैले यो के भयो? फरक कुरा भयो। अब यो कहिलेकाहीँ पर्सेन्टेजमा नि आउँछ है, मैले फेरि यो अर्को तरिकाले पढाएको। तल दिएको कुरा पढेर मिल्ने कुरा छान्नुहोस्, कहिलेकाहीँ यो तरिकाले नै आउँछ। 한국은 कोरिया चाहिँ 여러 종교를 सबै धर्मलाई 존중하는 भनेको सम्मान गर्ने, 다종교 국가입니다 भनेको बहुधार्मिक राष्ट्र हो। 한국 리서치 조사에 따르면 भनेको कोरियाको अरू 조사 भनेको इन्भेस्टिगेसनलाई हेर्ने हो भने 개신교를 믿는 사람은 भनेको प्रोटेस्टेन्टमा आस्तिक व्यक्तिहरू 약 लगभग 20% भनेको 20% छन् भने 불교는 17% भनेको बुद्ध धर्ममा आस्था राख्ने 17% छन् अनि 천주교는 11%입니다 भनेको क्याथोलिकमा आस्था राख्ने 11% छन्। 하지만 तर पनि 종교가 없는 사람의 비율이 더 높습니다 भनेको धर्ममा नास्तिक मान्छेहरूको दर अझ सङ्ख्या चाहिँ के त अझ बढी छ अरे। 개신교 신자들은 प्रोटेस्टेन्टका अनुयायीहरू 교회에서 예배를 드리고 चर्चमा गएर येशूको नाममा आराधना गर्छन् भने 천주교 신자들은 भनेको क्याथोलिकका अनुयायीहरू 성당에서 미사를 드립니다 भनेको 성당मा गएर मारियाको नाममा आराधना गर्ने गर्छन्। 불교 신자들은 भनेको बुद्ध धर्मका अनुयायीहरू चाहिँ 절에서 예배를 드립니다 भनेको गुम्बामा बुद्धको मूर्तिमा ढोग गर्ने गर्छन्। 또한 अनि क्रिसमस वा क्रिसमस र 부처님 오신 날은 भनेको बुद्ध जयन्तीको दिन 공휴일이라서 भनेको सार्वजनिक बिदा भएकोले 많은 사람들이 धेरै मान्छेहरू 교회와 절에 모입니다 भनेको चर्च र गुम्बामा जम्मा हुने गर्छन्। अब यो चाहिँ मिल्ने कुरा छान्ने। एक, 한국은 종교를 가진 사람들이 더 많습니다. कोरियामा चाहिँ धर्ममा आस्तिक भएका मान्छेहरू अझ धेरै छन्, हो र? होइन, नास्तिकहरूको सङ्ख्या चाहिँ बढी छ। 2, 한국에는 종교가 하나만 있습니다. कोरियामा चाहिँ एकल धर्म मात्र छ, हो र? होइन। 3, 개신교 신자들이 절에서 예배를 드립니다. प्रोटेस्टेन्टका अनुयायीहरूले गुम्बामा गएर बुद्धको मूर्तिमा ढोग गर्ने गर्छन्, हो र? होइन। त्यसो भने एन्सर कति हो? एन्सर हो 4। क्रिसमस वा 부처님 오신 날은 भनेको क्रिसमस र गौतम बुद्ध जन्मनु भएको दिन अथवा बुद्ध जन्म जयन्तीको दिन कम्पनी बिदा हुन्छ। एन्सर हो 4। अब अर्को हामी पढौँ 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. अन्डरलाइन गरिएको कुन वाक्य गलत छ कुन ठिक छ यो छान्ने। 1, 고향은 정말 멀네요 हुँदैन, मनेयो भएको भए चाहिँ हुन्छ। ल 받침 अनियमित क्रिया। 2, 음식을 진짜 잘 만들네요 हुँदैन, 만두네요 भएको भए हुन्थ्यो। 3, 요즘 너무 바빠네요 हुँदैन, 바쁘네요 भएको भए हुन्थ्यो। 4, 한국은 정말 춥네요 यो चाहिँ के हो त? हुन्छ। त्यसैले एन्सर कति नम्बर? एन्सर हो 4। अब हामी थुत्की 연습 पनि गरौँ है त। 1मा राजु씨 오늘 같이 영화 볼까요? अप्सन नम्बर 1, 미안해요. 시간이 안 될 것 같아요. 2. 미안해요. 같이 봐요. 3. 미안해요. 영화가 아주 좋아요. 4. 저는 영화를 아주 좋아해요. एन्सर कति नम्बर? यस, एन्सर हो 1। र यो अन्धो क्वेसन हो, सुन्ने र मैले भनेको ऊ सम्झिँदै त्यही अप्सनबाट एन्सर छान्ने नि, हेर्ने होइन। 2मा राजु씨 내일도 일해요? 1. 아니요, 내일은 쉬어요. 2. 제가 일했어요. 3. 내일도 일했어요. 4. 내일부터 일할게요. एन्सर कति नम्बर? यस, एन्सर हो 1। 3। फेरि राजु씨 어제도 일했어요? 1. 일하려고 해요. 2. 일이 많을 것 같아요. 3. 아니요, 저는 출근하지 못했어요. 4. 어제부터 일했어요. एन्सर कति नम्बर? यस, एन्सर हो 3। 아니요, 저는 출근하지 못했어요. म काममा आउन भ्याइन। क्वेसन नम्बर 4। राजु씨 어제 왜 출근하지 않았어요? 1. 어제도 일했어요. 2. 어제부터 출근했어요. 3. 일이 있었어요. 4. 출근하려고 했어요. यस, एन्सर कति नम्बर? यस, एन्सर हो 3। 일이 있었어요. काम थियो। 5। राजु씨 주말 잘 보냈어요? अप्सन नम्बर 1, 네, 주말을 보냈어요. 2. 네, 주말에 일해요. 3. 네, 친구들과 놀았어요. 4. 네, 주말이에요. एन्सर कति नम्बर? यस, एन्सर हो 3। 네, 친구들과 놀았어요. साथीसँग बिताए। हस् त, धन्यवाद।